यहाँ हामी अहिले चाहिँ पुग्न आँटेको बेला चाहिँ यस्तो छ होइन, बाटो हिँड्दै यस्तो छ बाटो। यो वान मिस गेम फिनिस हुनेवाला छ। बाटो राम्रो हुँदैन।
So hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आज चाहिँ म यहाँ प्याज काटिरहेको छु, काटिसकेँ। अनि अब चाहिँ लसुन केलाउनु पर्ने हुन्छ। यहाँ लसुन पनि केलाउन आँटेको छु। अनि माथि हेर्न सक्नुहुन्छ होइन, सुँगुरको खोर बनाउँदै हुनुहुन्छ। त्यहाँ माथिको भत्काएर त्यहाँको चाहिँ सबै बिग्रिसकेको थियो। अनि त्यही भएर भत्काएको। अनि हिजो मात्र सुँगुर काटेको, ठुलो सुँगुर काटेको। अनि सानो सुँगुर चाहिँ देखिरहेको देख्नु ऊ मान्छेको उतापट्टि छ नि, त्यो चाहिँ सुँगुर सानो सुँगुर हो। त्यही भएर यहाँ चाहिँ आन्टीले सब्जी पकाउँदै हुनुहुन्छ। प्याज भन्नुभएको होइन, मम्मी चाहिँ मुन्दै भन्दै बस्दैछ। काम भन्ने चाहिँ बिहान उठेदेखि एउटै गरेको छैन। अब गाइस एकछिनमा म पनि त्यही माथि जानुपर्ने हुन्छ सुँगुरको खोर बनाउनु। यो छिटो छिटो गरिसकेर टक्कसँग लाएर अब ड्याडीले चाहिँ बिहानदेखि नै गर्नुभएको क्या काम, बिहानदेखि नै गर्नुभएको। अनि तपाईँहरूलाई चाहिँ प्याज पोल्दा आँसु झर्छ कि झर्दैन मेरो जस्तो भन्नु होला। मेरोमा चाहिँ टक्कसँगले अलिअलि झर्दैछ क्या भर्खरसम्म, त्यही भएर हो गाइस। तपाईँहरूलाई चाहिँ प्याज काट्दा आँसु झर्छ कि झर्दैन कमेन्ट गर्नु है त। म चाहिँ अब डाइरेक्ट एकछिनमा भ्लग बनाउँछु। अब अहिले चाहिँ होइन गाइस, यहाँ म चाहिँ लाग्नु आँटेको धान झाटेर पनि ल्याउनु पर्ने रे, सक्छु कि सक्दिनँ है त गाइस। टक्कसँग लाएर बाजे पनि रेडी भइसक्नु भइसक्यो। अब लाग्दिनु पर्ने हुन्छ हामी बाजे नाति भएर टक्कसँग। अब हाँस्छ भयो त के भएको।
अहिले चाहिँ होइन गाइस, यस्तो भइरहेको थियो, यस्तो दामी भ्लग बनाउँदै थिएँ होइन मैले, साउन्डै सुनिएन छ। त्यही भएर गाइस अब यस्तो दामी दामी भिडियोहरू साउन्ड नसुनेर बर्बाद भयो। त्यही नै हो गाइस, अरू देखाइरहेको छु, साउन्ड सुनेकोहरू हेर्नु होला, त मनोरञ्जन गर्नु होला आज मैले के के गरेँ भनेर।
अहिले चाहिँ होइन गाइस, यहाँ हामी यता माथिबाट जानुपर्ने अवस्था आयो रे होइन, यतै माथि बाटो छ अरे। यस्तो बाटोदेखि कसरी भरे आउनु, जानु सजिलो छैन, भारी केही छैन त्यति साह्रो। त्यही भएर यस्तो बाटो जानुपर्छ त। अनि के गर्नु गाइस, अब जानै पर्यो। अनि खोला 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 ठुलो बजिरहेछ र भोइस राम्ररी सुनिरहेको छैन होला, माइन्ड नगर्नु होला। यो चाहिँ होइन, यो भिडियो चाहिँ मैले पार्ट 1 पार्ट 2 भनेर हाल्नेछु होइन। यो भिडियो लास्ट चाहिँ लामो हुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ, त्यही भएर म पार्ट 1 पार्ट 2 बनाएर हाल्नेछु। अनि त्यहाँ हाम्रो पेकुवा खोला चाहिँ जस्तीको बाढीले गरेर ठुलो भएको रहेछ होइन गाइस। अनि हामी यस्तो बाटो जानुपर्ने छ। अनि भरे आउँदा चाहिँ अब के गर्नुपर्ने हो, भरे आउँदा चाहिँ यस्तो बाटो जानु परिरहेछ होइन, के गर्नु, यस्तै छ जिन्दगी। अब चाहिँ उतै पर हो होइन धान। आए गलियो। माथिबाट आउँदा चाहिँ नि ओह्रालै ओह्रालो छ। अब भरे यता तलबाट जाँदाखेरि चाहिँ उकालै उकालो छ, गलेर मरिन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। ओ अहिले नै यस्तो गलिरहेछ यार, भरे चाहिँ जुन कस्तो होला। हामी चाहिँ यहाँ आइसकेको छौँ होइन, टक्कसँग ल्याएर। अब हाम्रो चाहिँ जहाँसम्म लाग्छ उकालोपट्टि हो जस्तो लाग्छ, यो चाहिँ अरू अर्कै जस्तो लाग्छ मलाई चाहिँ गाइस। यहाँ हेर्नु न, यहाँ हेर्नु कसरी गइरहेछ।
मर्नु आँट्यो गाइज। आउँदाखेरि नै यस्तो छ, अब जुन जाँदाखेरि त यस्तो उकालो जानुपर्छ। यहाँ हामी अहिले चाहिँ पुग्न आँटेको बेला चाहिँ यस्तो छ होइन, बाटो हिँड्दै यस्तो छ बाटो। यो वान मिस गेम फिनिस हुनेवाला छ, त्यही भएर गाइज नर्मल रहेछ। अनि म बित्थामा डरेर आएको रहेछु नि त हो गाइज। मनमै डर लागेपछि अनि त्यहाँदेखि त कहाँ हटाउन सकिन्छ र होइन। म चाहिँ त्यो भर्खर एक दुई स्टेप चालेँ नि, त्यहाँ चाहिँ लास्टै डराइरहेको थिएँ। त्यहाँदेखि त केही जस्तो लागेन, अनि त्यहाँदेखि त हतार हतार हिँड्दै नि। त्यही भएर मनमा डराएन भने सबै चिज हुन्छ गाइज। अनि बाटोहरू चाहिँ यस्तो छ होइन। अहिले तेरिका हामी एक घन्टाभन्दा नि बढी हिँडिसक्यौँ, क्रस भयो नि होइन एक घन्टा हिँडेको कि अलिक पुगेको छैन हौ एक घन्टा हिँडेको भएर चाहिँ त्यहाँ माथिसम्म चाहिँ कसरी जानुपर्ने हो मलाई त्यही ताजुब लागिरहेछ। बाटो राम्रो हुँदा पनि हुने नि, बाटो पनि गु जस्तो छ होइन गाइज। अब गाउँघरमा यस्तै नै हो, बाटो राम्रो हुँदैन। कस्तो यहाँ म कसरी लडेँ, यहाँ यस्तो, यहाँ यस्तो खुट्टा, यहाँ यस्तो घाउ भएछ अनि यस्तो ल यस्तो भयो क्या, यो पनि लड्यो। कस्तो यो रोडाले गरेर लडाउँदैछ क्या, रोडाले गरेर लडेको, नत्र चाहिँ नलड्ने हो हामी हतपति। अनि धान हेर्न सक्नुहुन्छ यस्तै छ होइन, पर पर छाड्दै हुनुहुन्छ। अहिले भर्खर आएको होइन यिनीहरू हो है, टक्कसँग ल्याएर पर छाड्दैछन्। अब यहाँ लडेर घाउ पनि भइसक्यो होइन, टक्कसँग ल्याएर छाड्दैछन्। अब हामीले छाडिसकेर घर लागिदिनु पर्ने हुन्छ। घर चाहिँ कतिको टाढो छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त। घर चाहिँ यहाँदेखि माथि गएर पनि यता पर जानुपर्छ होइन, त्यति टाढो छ होइन। मरिने भयो त हौ हामी गाइज, आज चाहिँ मरिने भयो। ल त्यही नै गाइज, यस भिडियोलाई यसैमा। यहाँ धान यसरी झार्दै हुनुहुन्छ होइन। अनि यहाँ म चाहिँ कुरै कुरै सरी बस्छु। अब यो कटो खोल्नुपर्ने हुन्छ होइन, हाफ कटोमा बस्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ हाफ कटो लगाएर राम्रै गरेछ।
के
परी
त्यो हेर्न ऊ परे त्यो के गर छिटो के को त्यो फोटो
ल हौ, कुरो कति साह्रो छ यो कुरो?
कुरो सिधै होस् न त ग्यासमा तेरो
यो चाहिँ हाम्रो घर हो। रात पर्छ कि मात्रै टेन्सन छ
कमेडी।
मात्रै।
म त के को टेन्सन यता उता गएर सुत्छु, के को टेन्सन यता उता गएर सुत्छु, दाजुकोमा के को टेन्सन? तिमीले जे एउटा अरू बारे राखेर सुत्छु, बिहान उठेर आउँछु, के को टेन्सन त बाटोमा बस्ने।
यहाँ हाम्रो हामी चाहिँ जाने टक्कसँग ल्याएर काम भइरहेछ यहाँ। गर्मीले मर्नु आँटिसक्यो हामीले चाहिँ।
धान चाहिँ यो यिनीहरू यस्तो धानहरू माथि असारमा काम गर्दैछौँ, असार्ने काम गर्दैछौँ होइन हामी यिनीहरू चाहिँ। अनि हाम्रो ऊ माथि पनि छ होइन 3 घरा जति त्यो असारेको छौँ न, 3-4 घरा छ माथि। अनि हामीले कति घरा असारिसक्यौँ, 1 2 3 गनेर गर्नु सकिँदैन। अनि यही घर हो लास्ट। अनि यो तल्लोमा अलिकति रहेछ, अनि यहाँ चाहिँ थोरै छ, यहाँ पनि थोरै छ। अब केटाहरूले बोकिहाल्छ, म त ढुक्क साथै बसेर बस्नु नि मिलेन। अब सबैले सँगै असार्नु पर्ने हुन्छ, अनि छिटो छिटो काम गरिसकाउनु पर्ने हुन्छ। उता पल्लोपट्टिको ग्याङहरू चाहिँ भर्खर काट्दैछ होइन। यहाँ हाम्रोमा चाहिँ भर्खर भर्खर भन्दा अब त सकिन आँटिसक्यो, अब 1 घन्टा 1.5 घन्टामा त सकिन्छ यो। अनि कहिले ऊ माथि पुग्नु क्या, यहाँ माथि यो घर देखिरहेको छ नि, यो गाविस भन्नु होइन। अनि हामी चाहिँ यता यस्तो माथि जानुपर्छ होइन, यस्तो माथि गएर यहाँ माथि गएर पनि यस्तो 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 जाँदै जाँदै अब यता पुग्नुपर्छ। अनि त्यहाँदेखि घर पुगिन्छ। त्यहाँदेखि त कति नै हो र, त्यहाँदेखि 1 मिनट 2 मिनट जति त लाग्छ, त्यति छ। अनि अब कसरी बोक्नु त्यति, मेरो भारी त आधी जति यसले बोकिदिन्छ कि भनेको। Let's see guys, यसले बोकिदिन्छ कि बोकिदिँदैन। यहाँ चाहिँ म पहिले नै पनि आएको थिएँ क्या सानोमा, मलाई अलिअलि चाहिँ याद छ रहेछ। अनि यो ठाउँमा चाहिँ म पहिले पनि आएको थिएँ होइन, यो ठुलो हुँदा पनि आएको थिएँ, तर यो चाहिँ हाम्रो धान हो भनेर चाहिँ मलाई थाहा थिएन, अहिले आएर चाहिँ थाहा भयो। अनि हाम्रो घर चाहिँ यहीँ पर हो, यो पल्लोपट्टि। अहिले यो रुखहरूले गर्दा देखिँदै छैन। अनि त्यहाँदेखि हामी गोठा लाउँथ्यौँ क्या, गोठा लाउँदाखेरि यता तल खोलामा हुन्थ्यो। अनि खोलादेखि हामी कहिले पौडी खेल्दाखेरि यता माथि आउँथ्यौँ, अनि त्यस्तै हुन्थ्यो। त्यही भएर मैले चाहिँ चिन्नु नसकेको। तर योपट्टि चाहिँ आएको थियौँ न, यो पल्लोपट्टि चाहिँ आएको थियौँ है त हामी। पल्लोपट्टि धानको उयो थियो नि, धान रोपेको थियो, त्यो पल्लोपट्टि चाहिँ आएको थियौँ, योपट्टि चाहिँ आएको थियौँ र मैले थाहा पाइनँ क्या। यहाँ तल चाहिँ खोला लास्टै ठुलो भएको रहेछ पहिलेको भन्दा चाहिँ, पहिले त सानै थियो नि त। त्यही भएर गाइस यसरी बोक्नु परिरहेछ क्या, अब यसरी नै बोकेर लानुपर्छ, टक्क टक्क लाएर यसरी लानुपर्ने हुन्छ। अब हामीले हाम्रो 1-1.5 घन्टामा चाहिँ सकिन्छ। त्यो पनि कति बजिसक्यो थाहा नै छैन पो, एकछिन हेर्छु ल म कति बजिसक्यो भनेर। गाइस कति बज्यो, 2:24 भइसकेछ। अनि अब 3:30 वा 4 बजीतिर सकिन्छ। अनि त्यहाँदेखि माथि जानुपर्ने, मर्ने भयो। अब डाइरेक्ट म एकछिनमा बनाउँछु। अब चाहिँ म यहाँ मोबाइल छोपिराख्नुपर्ने हुन्छ, नत्र मोबाइल तात्तेर, तर यहाँ घाम पनि लागिरहेको छैन, घाम लागेकोमा राख्यो भने चाहिँ तात्तेर मोबाइलै जान्छ जस्तो लाग्यो। अब चाहिँ लास्टै पुगिसक्यो यहाँ तल्लोमा चाहिँ, यति मात्र बाँकी छ। ओए त्यहाँ माथिको तैँले सबै लानु पऱ्यो नि सञ्जय। सञ्जय पुगेर आउँदाखेरि अनि फेरि लाँदाखेरि चाहिँ ठिक्क हुने रहेछ। मैले यहाँदेखि यति चाहिँ हातबाट लानु सक्छु कि कति चाहिँ लानु सक्छु, टक्क सञ्जय पुगेर आउँदाखेरि ठ्याक्क सकिने रहेछ भनेको त अझै पो रहेछ त हौ। दुईजनै फेरि पुगेर आउँदा चाहिँ फेरि सकिन्छ क्या। हजुर होइन गाइस, यहाँ हामी माथिल्लो घरमा आइसकेको छौँ। यो माथिपट्टि चाहिँ हाम्रो परेन, यहाँदेखि तल मात्र हो हाम्रो। अनि तल्लोमा चाहिँ सबैमा हाम्रो गर्छ, एकछिन गीत नबजाई। अनि टक्कसँग लाएर 1 2 3 4, राम्ररी पनि 4 छैन। अब यो चाहिँ हामीले सकाइ नै हाल्नेछौँ। अनि त्यहाँदेखि हेर्नुहोस् यहाँ चाहिँ धान झार्दै अनि पराल यता माथि फ्याल्दै हुनुहुन्छ होइन। पराल यति भइसकेको छ। यो चाहिँ गेम मात्रै खेल्दै बस्दैछ, यसको काम पनि छैन। यसलाई त सकेसम्म के हाल्नुपर्ने हो यहाँबाट, तर यसले केही गर्छ भनेर चाहिँ यहाँ राखेको हो भन्दै भन्नु थियो क्या। ओइ ओइ सञ्जय यता हेर त, छिरेन। उयो परको कुन ठाउँ हो? के अरे लफना, लफना रहेछ यो चाहिँ होइन, मलाई थाहा थिएन। यो उयो पल्लो, यो डाँडा पल्लोपट्टिको त हाङगुम होइन? हाङगुमको मान्छे कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है त गाइस। अनि लफनाको मान्छेहरूले कतिजनाले हेर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ 3 नम्बर पऱ्यो होइन यति, अनि त्यहाँदेखि यहाँ माथि 1 नम्बर, त्यहाँदेखि 2 नम्बर। अहिले झन् होइन गाइस, यहाँ हामीले सघाउनु पनि आँटिसकेको छौँ, यति मात्र छ। अब यो उसले र यसले यति लग्दाखेरि सकिजान्छ। अनि ऊ यहाँ तल बाँदर आएर के के गर्दैछ अरे? के गर्दैछ अरे?
धान खाँदैछन्।
धान खाँदैछ। छिटो अब मिला, तैँले मिलाएको देखाइदिउँ न यता। कसरी मिलाइन्छ यो?
उभि उभि खाँदैछन्।
मिलाइन छिटो। यहाँ चाहिँ धान झार्ने काम खतरा भइरहेको छ कि यहाँ। अघि सुरुसम्म त स्लो नै थियो, त्यहाँदेखि यो सीमादेखि त अब यस्तो फास्ट होइन कि यहाँ ओसार्नेलाई गाह्रो भएको थियो, त्यही भएर गाह्रो छ होइन।